च्यानल हेरेर बसिरहनु भएको तपाईँहरू, म उर्मिला रूम्बा, गोजमुमो गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी मेम्बर। अनि मेरो यतापट्टि हुनुहुन्छ हाम्रो आशा गुरुङ, उहाँ सेन्ट्रल कमिटी नारी मोर्चा। अनि यता हुनुहुन्छ अङ्किता गुरुङ, उहाँ सब डिभिजन कमिटी नारी मोर्चा। आज तपाईँहरूको अगाडि चाहिँ हामीहरू अहिलेको अलिक बल्दो जल्दो त्यो इस्यु लिएर आएको छौँ। अनि हामीलाई कस्तो लागेको छ त्यो हामी तपाईँहरूसँग सेयर गर्न मात्रै यहाँनिर आएको छौँ। अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ तपाईँहरूले पनि भन्नुहोस् हामीहरूलाई। हामी सबैलाई थाहा भएकै कुरा हो, यो 9 अगस्तमा 2024मा यो आरजी कर मेडिकल कलेज एन्ड हस्पिटलमा जसरी हाम्रो एकजना young doctor brutally raped and murder, त्यो पनि कति बेला भन्दाखेरि उहाँकै कहाँनिर भन्दा उहाँकै वर्किङ प्लेसमा, उहाँको वर्किङ प्लेस चाहिँ हस्पिटल नै थियो त्यहीँनिर, अनि उहाँको ड्युटी पनि त्यति बेला थियो। अनि यो कुरा सुन्दा चाहिँ हामीलाई उहाँ ड्युटीमा हुनुहुन्थ्यो, आफ्नो ड्युटी प्लेसमा चाहिँ यसरी ब्रुटली मर्डर्ड एन्ड रेप्ड भनिवरिकन यो सुन्दा चाहिँ हामीलाई साँच्ची नै साह्रै दुःख मात्रै होइन, तर हामी बिइङ ह्युमन हामीलाई रिस पनि उठेको छ यो कुरामा चाहिँ, कसरी त्यस्तो भयो भनेर। र आज हामी यहाँनिर गोर्खा जनमुक्ति मोर्चाले चाहिँ हामी स्ट्रङली यो जुन घटना घट्यो 9 तारिकको दिन, त्यसलाई हामी स्ट्रङली कन्डेम गर्छौँ। अनि हामी भिक्टिमको फ्यामिलीलाई भन्न चाहन्छौँ यो थ्रु यो च्यानल the मिडियाबाट कि उहाँहरूसँग चाहिँ हामीहरू छौँ। उहाँहरूलाई हामीले जबसम्म उहाँहरूले जस्टिस पाउँदैन तबसम्म हामी उहाँहरूलाई सपोर्ट गरि नै रहन्छौँ। अनि उहाँहरूलाई हाम्रो डिपेस्ट कन्डोलेन्स पनि छ। अनि हामीले यहाँनिर हेऱ्यौँ भने यो एकजना डक्टर, यङ डक्टर जो कति उसको सपनाहरू लिएर आएको थियो होला यो प्रोफेसनमा कि म जनताको सेवा गर्छु भन्ने अनि कति दुःख गर्यो होला यो प्रोफेसनमा आउनको लागि। अनि हामीले डक्टरको प्रोफेसन हुनु त सबले बुझ्छौँ, तरै भए तापनि म यहाँ सबले के भन्न चाहन्छु भने उहाँहरूको प्रोफेसन चाहिँ यस्तो हो, उहाँहरू चाहिँ रोगीहरूले they are physically demanded, physically उनीहरू हुनुपर्छ, अनि they are intellectual challenge हुनुपर्छ। अनि त्यो मात्रै होइन, उहाँले आफ्नो कति पर्सनल लाइफमा सेक्रिफाइस पनि गर्नुपर्छ, कारण उहाँलाई राति हुँदो त्यो कलमा उनीहरू जब इमर्जेन्सी कलहरू हुन्छ त्यति बेला जानुपर्छ। र यस्तो प्रोफेसनमा भएको हाम्रो एकजना डक्टरलाई यसरी ब्रुटली यसरी रेप र मर्डर गर्दाखेरि फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी गोर्खा जनमुक्ति नारी मोर्चा असाध्यै हामी दुखी छौँ। त्यति मात्रै नभएर हामीलाई साह्रै रिस पनि उठेको छ। अब यो सब देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भने हाम्रो मनमा चाहिँ there are so many questions हाम्रो अगाडि आउँछ। त्यति बेला हस्पिटलको सिक्योरिटी कस्तो थियो, अनि के हामी we being women हामीहरू के हामी सेफ एभ्रिवेयर, हामी सेफ छौँ? यो सबै घटनाहरूले हामीलाई यो क्वेसन गराउनु त अब साँच्ची नै यो क्वेसन त हाम्रो अगाडि आउँछ नै आउँछ। अनि हामी as a guardian, हामी as a guardian and parents, अब त हामीहरूलाई हाम्रो छोरीहरूलाई बाहिर पठाउनु पनि डर लागेको छ। तर यो डर लागेर हामीले बाहिर पठाउँछौँ उहाँहरूलाई, हाम्रो नानीहरूलाई, किन भन्दाखेरि बाहिर गएर उनीहरूको जुन चाहिँ आफ्नो पोटेन्सियालिटी कि क्षमता छ त्यो चाहिँ असेस गरोस्, उनीहरू कम्पिटिसनमा जाओस्, राम्रो होस् भनेर हामीहरूले उहाँहरूलाई बाहिर पठाउँछौँ। तर यो घटनाले गर्दा, आज यो घटनाले गर्दा हामीलाई हाम्रो छोरी नानीहरू बाहिर पठाउनु हामीलाई एकदमै डर लागिरहेको छ। जब एउटा डक्टरको आफ्नो वर्किङ प्लेसमा त उहाँलाई त सिक्योरिटी मिलेन भने हाम्रो बाहिर गएको नानीहरूलाई के त्यो सिक्योरिटी मिल्ला? र यो चाहिँ के हुँदैछ भने हाम्रो समाजमा यो चाहिँ ब्याकफायर भएर आउँदैछ। या हामीले उता पठाउनु माग्छौँ बाहिर, तर हामीले सक्दैनौँ नि त, कारण यस्तो नराम्रो घटनाहरू त घट्छ। र यो चाहिँ म के भन्छु भने त्यहाँनिर अब there are many प्रोभिजन्सहरू छ, सरकारको प्रोभिजन छ।
के को प्रोभिजन भन्दाखेरि चाहिँ हाम्रो वुमेनहरूलाई प्रोटेक्सनको लागि धेरै नै प्रोभिजन छ। म त जहिले पनि भन्छु, मेरो एउटा के भन्नु मनपर्ने प्रोभिजन चाहिँ 498A हो, एट्रोसिटी अगेन्स्ट वुमेन, होइन, किन म वुमेनसँग काम गर्छु। अनि रेपमा पनि छ, हिनियस क्राइमहरूतिर पनि छ। तर आज यो घटनाले गर्दा के तपाईँहरूलाई लाग्दैन यो प्रोभिजनहरू सबै ब्रेकडाउन भएको छ? त्यो प्रोभिजनले त केही पनि काम गर्दैन रहेछ नि त। र त त्यहाँनिर त्यो आरजी कर मेडिकल हस्पिटलमा यो यस्तो काम भयो भनेरिकन। यसकारण यहाँबाट हामी गोर्खा जनमुक्ति मोर्चा, हामी हाम्रो CM Miss Mamata, honourable CM Mamata ब्यानर्जीलाई हामी अपिल गर्छौँ कि यो चाहिँ जुन चाहिँ इन्भेस्टिगेसन हुँदैछ अहिले, यो चाहिँ प्रपर इन्भेस्टिगेसन होस् अनि जो पनि कल्प्रिट छ उनीहरूलाई चाहिँ चाँडो भन्दाखेरि चाँडो उनीहरूलाई पक्रोस्, they should be booked। अनि उनीहरूलाई चाहिँ त्यो जुन चाहिँ ल अफ the ल्यान्डको पनिसमेन्ट छ त्यो चाहिँ उनीहरूलाई हुनुपर्छ। यो लिङ्गर गर्नु हुँदैन, यो चाँडै नै गर्नुपर्छ। कारण this issue has become the nation wide मात्रै नभएर अहिले सबै ग्लोबली पनि यो इस्यु चाहिँ आउँदैछ। Everyone is supporting। अनि यो हामीलाई लाज मान्नु कुरा हो। जब चाहिँ मेरो स्टेटमा बेङ्गलमा हाम्रै एकजना वुमेन चिफ मिनिस्टर हुनुहुन्छ भने उहाँले यसलाई चाहिँ एकदमै छिटो क्विकली यसलाई चाहिँ डिस्पोज अफ गर्नुपर्छ अनि कल्प्रिटहरूलाई चाहिँ पनिसमेन्ट हुनैपर्छ। कल्प्रिटलाई पनिसमेन्ट भएन भने न अरूहरू पनि हुन्छ जसले उनीहरूले they'll be encourage, यही गर्नुपर्ने रहेछ। किनभने सोसियल मिडियाहरू पढ्दा हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने this particular doctor जुन चाहिँ यङ डक्टर थियो, she is very strong, आफ्नो प्रिन्सिपलमा बस्ने डक्टर थियो। र this I mean main, तपाईँहरूसँग म सबैजना मेरो अगाडि मेल मेम्बर हुनुहुन्छ, माफ माग्दै भन्छु कि it's not the intention was only for raping, तर त्यो रेपको कारणले चाहिँ हाम्रो लोग्ने मान्छेले चाहिँ मेल मेम्बर्सले चाहिँ तिमीहरू वुमेन, तिमीहरूको अघि चाहिँ हामीहरू चाहिँ we are very strong, you can not do anything, हामीले तिमीहरूले केही पनि गर्नु सक्दैनौ because we are stronger than you भनेर त्यो पनि भन्नु सक्छ यदि आज कल्प्रिट चाहिँ बाहिर गयो भने। अनि यो कुरा हामीले हटाउनु पर्छ र हामी उहाँलाई त्यो ल अफ the ल्यान्डको पनिसमेन्ट दिनु भनेर भन्छु। अनि यहाँबाट भन्छु म इभन सिबिआईलाई, we have a very strong faith on CBI। सिबिआईले राम्रोसँगले इन्भेस्टिगेट गरिवरिकन त्यो छिटै नै यसको चाहिँ फैसला दिन्छ भनिकन, होइन। हेर्नुहोस्, तपाईँहरूलाई के भन्न चाहन्छु भने यो डक्टर उनीहरूको प्रोफेसन हामीले हेर्नुभयो भने तपाईँहरू सबैजनालाई थाहा छ, आज बिहान 6 बजीदेखिको भोलि 6 बजीसम्म for 24 hours withdrawal of service गरिरहेको छ, होइन, उनीहरूले इन्डियन मेडिकल एसोसिएसनले। तर हेर्नुहोस्, उनीहरूले त्यति साह्रो मूर्ख भएर आफ्नो फ्रेटर्निटी, आफ्नो साथीलाई अरूको केही पनि दुःख नहेरिकन उहाँहरूले सपोर्ट गर्ने भएको भए उहाँले आज कहिले पनि इमर्जेन्सी र क्याजुअलिटी डिपार्टमेन्ट खुल्ला राख्ने थिएन। So from here we can understand डक्टरहरू चाहिँ उहाँहरू चाहिँ आफ्नो प्रोफेसनमा चाहिँ कति चाहिँ कमिटेड छ। उहाँले त्यो इमर्जेन्सी अन्त क्याजुअलिटी पनि त बन्द गरेर राख्नु सक्थ्यो नि, तर उहाँले किनभने उहाँ त हाम्रो जनताको, हाम्रो मानिसहरूको, हाम्रो नै सेवा गर्नु त्यहाँनिर आएको छ नि। So we should appreciate them। र यो इस्यु जुन चाहिँ छ, यो इस्यु आज त्यो कलकत्ताको डक्टरको मात्रै होइन, we have to take it as तपाईँ, मेरो, हाम्रो एक एकजनाको, सबैजनाको इस्यु भनेर हामी सबैजना अगाडि आउनुपर्छ। र म फेरि पनि हाम्रो चिफ मिनिस्टर, किनभने she looks after health, she looks after तपाईँ होम, त्यो गर्दाखेरि चाहिँ उहाँलाई फेरि पनि अपिल गर्छु, हाम्रो यो स्टेटमा, किन मोरलेस हामीले हाम्रै स्टेटमा सुन्छौँ कि वुमेनलाई चाहिँ साह्रै नै यस्तो we are victimize, हामी त्यस्तो भएको छौँ। र उहाँले चाहिँ एउटा राम्रो किसिमको एन्भाइरोमेन्ट, त्यो सेक्युरिटी राम्रो भएको, not only in the hospital तर सबै वर्किङ प्लेस फर वुमेन उहाँले चाहिँ त्यो गरिदियोस्। अनि strong protocol for security it should be maintained। होइन भने हेर्नुहोस्, अहिले सरकारको तपाईँहरूले अस्ति देख्नुभयो होला, कि कन्याश्री प्रकल्प हैन, कन्याश्री प्रकल्पमा म त अप्रिसिएट गर्छु हाम्रो सिएमलाई, उहाँले हाम्रो नानीहरूको लागि कन्याश्री गरिवरिकन हिजो अस्ति मात्रै 11th Kanyashree प्रकल्प भयो, 11th if I'm not wrong it was 11th। त्यो भएर किन भनेर भन्दा हाम्रो छोरी नानीहरू चाहिँ छिटो बिहा नगरोस्, राम्रो पढोस्, ठुलो मान्छे होस् भनिवरिकन। तर फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हाम्रो पहाडमा चाहिँ म भन्दैछु we are scared, हामीलाई डर लागेको छ हाम्रो छोरीहरूलाई चाहिँ बाहिर उनीहरूलाई उनीहरूको पोटेन्सियल कति छ त्यो एसेस गर्नुको लागि पठाउनुको लागि। र चिफ म्याम ममता ब्यानर्जी, तपाईँले यो कल्प्रिटहरूलाई चाहिँ जति चाँडो हुन्छ त्यसरी नै त्यति नै बुक गरिदिनुहोस् उनीहरूलाई। अनि उनीहरूलाई म भन्दिनँ कि यो गर ऊ गर, म भन्दिनँ, तर according to the law of the land उनीहरूले पनिसमेन्ट पायो भने चाहिँ सायद हाम्रो यो जुन चाहिँ ठाउँ छ हामी पनि वुमेन ढुक्कैसँगले बस्नु सक्थ्यौँ कि हामीहरू माथि जान्थ्यौँ कि। किनभने we keep on saying that कुनै पनि देश कि कुनै पनि सोसाइटी तबसम्म बलियो हुँदैन जबसम्म वुमेन चाहिँ एम्पावर हुँदैन भनेर। यसकारण हेर्नुहोस्, यसै भयो भने हामी डराएर हामी बाहिरतिर नानीहरू पठायौँ भने त देश चाहिँ कहिले पनि उन्नतिमा, मेरो स्टेट कहिले पनि उन्नतिमा लाग्दैन रहेछ भन्दै सबै जनतालाई म हाम्रो तपाईँको इस्यु हो, यो मेरो इस्यु हो र जबसम्म यो डक्टरले एउटा जस्टिस पाउँदैन तबसम्म we should be supporting the family भन्दै उहाँहरूलाई फ्यामिलीलाई हाम्रो धेरै संवेदना छ भन्दै सबैलाई अघि आउनुहोस् भन्दै मेरो भनाइ यही नै शेष गर्छु। धन्यवाद।